अब अहिले परिवर्तनको माहौलमा छु। प्लिज अब मैले मैले घन्टी बजाएर सुन्नु, एक मिनट।
परिवर्तन हो त नि?
अनि काङ्ग्रेसले प्रचण्डलाई भोट हाल भन्यो, हाले।
ठिक छ,
काङ्ग्रेसले रेणुलाई हाल भन्यो, हाले। काङ्ग्रेसले हललाई हाल भन्यो, हाले। अब अहिले परिवर्तनको माहौलमा छु। प्लिज अब मैले घन्टी बजाएर परिवर्तन कस्तो भन्ने हो, कस्तो बोल्दा सुखी भयो।
परिवर्तन हो त नि?
यो भिडियोले पनि राम्रै सन्देश दिएको छ, किनकि योभन्दा अगाडि पुराना दलका पार्टीहरूले गरेको मत परिवर्तन अथवा आफ्नो स्वार्थको लागि गरेको, एकले अर्को पार्टीलाई समर्थन गर्ने, भोट पनि अर्कोमा हाल्ने, त्यही कुरालाई दर्शाउन खोजेको छ। र यो अहिले उनले भनेको कुरा अथवा ती व्यक्तिले भनेको कुरा पनि मलाई राम्रै लाग्यो, किनकि अब जहिले पनि एकले अर्कोलाई हाल्नु पर्थ्यो, किनकि त्यो भनेको माथिका टाउकेहरूलाई जिताउनुको लागि। अहिले उनले परिवर्तन गरेका छन्। त्यसकारण या त्यति मात्र होइन कि त्यस ठाउँमा मात्रै होइन कि त्यसैभरि यस्तो लहर छ र परिवर्तनको सङ्घार हुनुपर्छ भन्ने नेपाली जनमासमा जागिरहेको छ। त्यसकारण यो एउटा राम्रो सन्देश पनि बन्न सक्छ। र तपाईँलाई कस्तो लाग्यो यो भिडियो? मन पऱ्यो भने आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। धन्यवाद।